अब हामी मूल घरमा आयौँ। मूल घरबाट अब पूजा निकाल्ने सुरु भइसक्यो है। अब यो हाम्रो समस्याको भेडालाई मनाउँदैछ। घुम्न ल ल सातचोटि परिक्रमा गरेर अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। ल देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरू लस्कर लाएर हिँडिरहेको छन्। यहाँ अमिल झार त राम्रै फल खाता। प्रवेशद्वार हिजो यताबाट गइन्थ्यो, आज चाहिँ कुल थानलाई दाहिने परिक्रमा गर्नुपर्छ, त्यही भएर हामी यताबाट जाँदैछौँ है। हजुर म जान्छु है। ल कुलको प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ है। ल आइपुगेका छौँ। ठोक ठोक, सुरु सुरुमा त ठोक्न पर्छ बाजा। बाबु त्यहाँ बस, यहीँ बस तिमी। अब सबै आउने,
ए पुजेरी आइज है,
सबैजना आइसक्यो, आउने क्रम जारी छ।
ल बाहिर पुजेरी हो।
ऐया अब यहाँ हामीले सरजाम बनाउँछौँ है। अघि नै पनि भनिसकेँ मैले। अब यहाँ त्यो सबैको गाउँघरमा चाहिँ सालको टपरी चाहिँ हुँदैन नि त, त्यही भएर प्लास्टिकहरूमा पनि ल्याउन सक्नुहुन्छ अनि पेपरहरूमा पनि लिएर आएको हुनुहुन्छ। अनि हाम्रो चाहिँ देउताले यो प्लास्टिकहरू अनि पेपरहरू चाहिँ स्वीकार्नुहुन्न नि त, त्यही भएर अब हामीले यहाँ ठ्याक्क यो सरजामलाई सेग्रिगेसन गरेर जो जो भित्र स्वीकार्य हुन्छ त्यही त्यो चाहिँ भित्र पठाउँछौँ, अरू चाहिँ यहीँ राख्ने काम हुन्छ है त। ल त्यही हो। अब सुरु भइसक्यो हाम्रो कान्छा। अब यता सरजाम सेग्रिगेसन गर्ने प्रक्रिया सुरु हुन्छ है त हाम्रो। ल त्यही हो। यता हजुर निक्लिन्न।
यो खाँडको चाहिँ नि पहिला सुरुमा हाम्रो खाँडको लागि के अरे मूल घरको सरजाम जान्छ। खाँडमा चाहिँ नि पहिला खाँडको पूजा भएपछि बल्ल फेरि हाम्रो फेरि कुल रैना देवीको चाहिँ नि पूजा सुरु हुन्छ। पहिला मूल घरको चाहिँ नि अगाडि सुरु हुन्छ, त्यसपछि बल्ल चाहिँ नि फेरि मूल घरको यतातिर पूजा सुरु हुँदै गर्छ। त्यसपछि फेरि हाम्रो सबै दाजुभाइहरूको जम्मा गरेर सरजाम सबै एक ठाउँ जम्मा गरेर त्यसपछि फेरि हामीले फेरि बल्ल भित्र पठाइन्छ।
ल
अब यो चाहिँ मूल घरको मात्रै। ल यता आइज बाबु त। ल हो यो खाँडको ए त्यहाँ चामल धेरै नपोखेर ल है बाबु, त्यहाँ उ गरेर ल यो यस
ल हाम्रा पुजारीहरू है, कन्ने केटा कुमार केटा बस्नुपर्छ है पुजारी चाहिँ लाउठाहरू।
अबिर सिन्दुरको ऊ हाल्ने बाबु है, देखि पहिला पिठोको हाल्ने, त्यहाँ त्यसपछि अबिरको सिन्दुरको हाल्ने है।
यो अब ल सुरुमा खाडको लागि चाहिँ मूल घरको सरजामभित्र पठाइसकेका छौँ, त्यसपछि बल्ल अब बाँकी चाहिँ प्रोसेस हुन्छ।
खाँडको सरजाम यतातिर आएर कुलको खाँडको पहिला पठाउनु
यहाँ चाहिँ हाम्रो सरजाम एकै ठाउँ ल्याउनुहुन्छ अनि खाडको सरजाम र कुलको सरजाम अलग अलग गरेर हामीले अलग अलग पठाउनु पर्ने हुन्छ।
मूल घरको हो क्या यो मूल घरको खानाको अक्षता यो चाहिँ नि मुठीले ठ्याक्क मुठीले शिलामा हाल्ने, थाहा छ तिमीहरूलाई है।
ए ल यो कुलको है, ल अघि गएको खाँडको, यो चाहिँ कुलको लागि चाहिँ मूल घरको सरजाम है।
मुठीले ठ्याक्क चाहिँ नि के अरे त्यो शिलामा हाल्ने हो, बुझ्यौ?
अब सिकाउँदै हुनुहुन्छ।
अब यो एउटा चोखो मनाउने, चोखो खुन पार्ने, अनि एउटा यो कुखुरा बनाउने, कुखुराको खुन पार्ने, यो एउटा अबिरको के टिका बनाउने चोखो, बुझ्यौ? ल अब यो धुप ध्वजाहरू सबै चाहिँ के अरे यहीँ छ है। ल एउटा जोलको, एउटा जोलको, एउटा जोलको, ल त्यो गरेर एउटा के अरे आइ बिहाको बुक पनि ल्याइज।
मूल घरको सरजाम गइसकेपछि बाँकीको चाहिँ प्रोसेस हुन्छ है त। ल निरन्तर त्यसरी चाहिँ अगाडि बढ्छ है।
जति पनि हामी दाजुभाइ पूजामा आइएछ त्यो पार्टीको चाहिँ यो उसमा के अरे शिलामा चढाउने है, टप्रेट हाल्ने होइन, मुठीले सट्ट सट्ट हाल्ने उ गरेर शिलामा चढाउने यो सबै दाजुभाइको।
फेरि टपरीबाट घुमाम खनाउला।
अब यो एउटा चोखो मनाउने अनि चोखो खुन पार्ने अघि त्यो मूल घरको दिएछ नि त्यसैमा खन्याउने, बुझ्यौ?
त्यति बेला हिँड्थेँ म
यो टपरी खाली गरेर त्यहीँ राख्ने कि टिका बस्नु चाहिन्छ। एउटा चोखो बनाउने, चोखो खुन पार्ने, अनि एउटा कुखुरा मनाउने, कुखुराको खुन पार्ने त अघि दिएछ नि त्यसैमा खन्याउने कि अलग अलग गर्ने, त्यसै अघि मूल घरकोमा खन्याउने हो।
गएँ भने म लाग्थेँ।
त्यहाँबाट यो अबिरको टिका, फेरि अबिरको टिका फुल टिका निकाल भन्दाखेरि जुन उसमा खुन पारेको छ नि तिमीहरूले त्यसलाई मुछ्ने हो। त्यहाँबाट अलग्ग चाहिँ नि के अरे अर्को यस्तै टपरी खाली हुन्छ नि, त्यो टपरीमा चाहिँ नि के अरे कुखुराको टिका, कुखुराको खुन पारेको टिका, अनि चोखोको टिका, अनि उसको चाहिँ टिका, त्यो उसको चाहिँ नि के अरे त्यो अबिरको टिका अलग्ग चाहिँ नि के अरे निकाल्ने हो अनि चोखो उसमा के टपरीमा।
ऊ आइसक्नु भयो त कान्छा,
त्यहाँबाट फेरि लास्टमा मुड निकाल अब बाबु भन्दाखेरि त्यो मुडसँग बल्ल फेरि मूल घरको चाहिँ त्यो सबै त्यो खुन पारेको त्यो टपरीको टिकाहरू भयो, चोखो टिका, कुखुराको खुन पारेको टिका सबै तिमीलाई एकभन्दा दुनामा चोखोहरू सबै राखेर त्यहाँदेखि त्यो मूल घरको मुड निकाल्दाखेरि त्यति बेला चाहिँ नि मुडसँग चाहिँ बल्ल त्यो खुन पारेको टपरीको टिकाहरू बल्ल फुल टिका ध्वजा निकाल्ने हो कि।
यिनले टिप्छन् नै, त्यति टिपे नै कान्छा।
के अरे मैले त्यति पनि बुझेनौ भने अझै पनि सोध्नु, बाहिर आउने सोध्ने नबुझ्यौ।
सोधो है, नबुझे पा सोधो।
त्यो हेर्न ल बताउ त कुरा गर्दै जानुहुनेछ।
ल
त्यसले गर्दाखेरि अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि अब यहाँ हाम्रा बाजे बराजुहरूले चाहिँ नि अब यस्तै चाहिँ अब हाम्रो रेशमीको के अरे यो जग्गा हो खास वास्तवमा भन्ने यो सार्वजनिक जग्गा होइन, हाम्रो रेशमीकै जग्गाभित्रमा चाहिँ राख्नु भएको रहेछ भन्ने कुरो हाम्रो भित्रमा चाहिँ ल है यति जग्गालाई चाहिँ हामीले यसरी चाहिँ हाम्रो कुल रैना देवीलाई चाहिँ यसरी चाहिँ राखौँ भनेर राखेको चाहिँ नि स्थिति जस्तो देखिया छ। त्यसले गर्दा किन भन्दाखेरि यता पनि हाम्रो रेशमीको जग्गा, यता पनि रेशमी भयो। अब चाहिँ यो खाँडको मन्दिरको लागि अब त्यसको लागि चाहिँ के अरे लगभग लगभग अब 64-65 हजारको सेरफेरामा सामानहरू आइसकेको छ। अब त्यसको लागि चाहिँ अब कसरी अब पुरा अब के अरे अपुरो छ, अब कति लाग्छ भन्ने कुरा सामान अझै पनि लाग्ला। अब काम हल त भएर चाहिँ यहाँ सिमटी चाहिँ सुकेर
अब यहाँ बस्नेले सब गरेछन्, अनिवार्य पैसा तोकेर यति उठान गरौँ भन्ने कुरा अनिवार्य भएन।
हजुर हजुर कस्तो हजुर
यो हामीले जानेर अब यहाँ बस्नेले कति गरेछन्, हामी त आयौँ यहाँ गर्ने नि त्यहाँ बाबु गेट बनाएको छ
हाम्रो कान्छा है, हाम्रो रेशमीको जिउँदोमा सबैभन्दा बुढो कान्छा बाले दिनुभएको है त कुरा, हामीलाई सल्लाह सुझावहरू दिइरहनु भयो, आफूले मनमा लागेको कुराहरू गर्नुभयो है। ल
कुरालाई सबले हामीले मानेर अनिवार्य चाहिँ पैसा यति दिनु भनेर केही पनि भएन। त्यो कुरा जरुरी पनि गरिन्छ।
85 वर्षको पुग्नुभयो है।
यो काम चाहिँ हामीले आफ्नो खुसीले सक्दो सक्दो सहयोग गरौँ भन्ने मेरो पनि आशा छ। सुख हो।
हजुर हजुर
र हामीले चाहिँ जे भए पनि कुल र पितृले पितृ जुनसुकै पार्टीलाई जुनसुकै धर्म गरौँ, पितृ पुराइन चाहिँ बाबुबाजेले जो गरेछन् त्यही गर्ने।
ए यसमा चाहिँ पानी चाहिँ पड्काउनु पर्छ।
कसैले सुपारी खाँदै थियो कि बाहुनको जस्तो सुपारी मात्रै चढाएको थियो कि परेवा मात्रै उडाएको थियो कि होइन, के गर्नु त्यो हामीले कहिले पनि नबिर्सने भएन।
सही हो, म त एकदमै।
सबैले त्यो जान्नुपर्छ। हामी दाजुभाइले के जान्नु पऱ्यो भने यहाँ गर्नु पऱ्यो, डोको फाटो होला, कोदालो होच्यो होला, होइन, गैँती जम्मै भाइ थियो।
हो
यहाँ साफसफाइ गर्दा तिमीले खाएर गऱ्यो कि नखाएर गऱ्यो त्यो पनि मान्नु पऱ्यो। घर खर्च पो छुइनँ कि यहाँ त काम त अनिवार्य गरेछन् नि, तर हामीले जान्नु पऱ्यो हो कि हामीले बुझ्ने, हामीले बुझेर हामीले सक्दो सहयोग गर्ने अनिवार्य छैन।
त्यही हो, हामी बाहिर बसेर बुझ्नु पऱ्यो कि हो
पहिला चाहिँ हामीले जो कोष खडा गर्दा अनिवार्य थियो, म त्यति बेला कोष खडा गरेको थिएन, त्यो थाहा पाएर म यहाँ आएर मैले माफी कुरा गरेँ, तर गरियो।
त्यो त अनिवार्य हो। पहिला हजुर
तर अहिले चाहिँ अनिवार्य छैन, तर हामीले यो अवश्य हामीले चाहिँ जान्नु पर्छ।
आफूले चाहिँ बुझेर चाहिँ अब आफ्नो सक्दो सहयोग त्यो चाहिँ के अरे गर्नु गर्नु चाहिँ राम्रो हो भन्ने कुरो
हामीले जानेर हामीले चाहिँ हाम्रो ए भगवान् हाम्रो चाहिँ हामीलाई क्षमा हो भनेर हामीले चढाउनु हो कि
एकदम एकदम।
फाल्छु है भाइ। ल ए छोप्यो, तगडा खाने केटाहरू फुच्चे भए पनि पुजारी बस्न बानी पऱ्यो, त्यही भएर यी ट्याक्क लाएर गरेर। ल खाँडको पूजा सुरु भयो हाम्रो। ल खाँडको लिएर आउनु है, भक्कल होइन साबिक खाँडको लिएर आउनु सबैले। त्यो एउटा बाजेको सन्तानले पूजा नगरेको भएर हाम्रो अलिक थोरैजना छौँ अहिले। ल खाँडको पूजा सकियो, अब कुलको पूजा सुरु भयो। कुलको मूल घरको ल जाऊ, एउटालाई खन्डे समात्न देखान् बजार त्यो आवाज आउनुहुन्न नि। ल हाम्रो घर है, ल कुलदेउताले रक्षा गरून्, कल्याण गरून्। ल हाम्रो घरको गयो है।
पोहोर गरेका हुन् कि नगरेका?
ल यता रहेछ बस्नु आएहरू उता उता लिएर आऊ छोरा, यतै लिएर आऊ दिने है त। ल त्यस्तो छ, कान्छाबाले लिएर आउनु भयो कुरालाई।
ल गर्नु। यो मेरो
ओहो
ठुलो छ नि यहाँ त डक्कले छ
ल साबिकको भयो लिएर आउँ, साबिकको भइए पार। अब भक्कलको कुखुरा लिएर आउनु, कुलको। ल कुलको भक्कल लिएर आउनुहोस्।
पढेको पनि छ, राम्रो छ, उमेरको पनि छ। हामी अब भयो
अब त्यो भक्कल आफैले दिने हो। यहाँ पूजा गरेर मनमा लागेका कुराहरू देउतासँग माग्ने, ठुल देउतासँग, कुलसँग, जसले भक्कलेको त्यसैले दिने हो। अब यो भेडालाई चाहिँ चढाइसकेपछि हाम्रो पूजा चाहिँ सकिन्छ। खाँडको तिनवटा, केसरीको, अबिरको र खुनको, त्यति हो।
खाँडको नि त्यो त।
खाँडको तिनवटा होइन र
कुलको फुल टिका के अरे फुलहरू ध्वजा निकाल, जति छिटो गऱ्यो तिमीलाई ऊ हुन्छ। ल टिका निस्किएर रहेछ, अब ध्वजा र फुल लिएर आऊ फुलको।
यो खाँडको। अब यो टिका चाहिँ हामी रेशमी मगरहरूको सबैभन्दा बुढो 85 वर्षको कान्छा हाम्रो हिरा सिंह रेशमी, उहाँको हातबाट हामी सबैले चाहिँ फुल टिका चाहिँ ग्रहण गर्छौँ है त। ल त्यो खाँडको भयो, यो कुलको
अब के अरे टिकाको कार्यक्रम हजुर त्यति गर्नु भयो,
फुल टिका ग्रहण गर्नुपर्छ है त। ल कान्छाको हातबाट।
हजुर भाग्यमानी भयो।
ल अब पूजा सम्पन्न भएर अब यो टिका ग्रहण गर्ने कार्यक्रम छ है हाम्रो चाहिँ। ल अब हबिबी यल्ल आउनु है, के हो यार, पैसा दिनु पर्ला नि यो सबभन्दा बुढो मान्छेलाई 84 पूजा गएर पैसा दिनु त अहिले टिका लगायो बेला दियो 5-10 रुपियाँ जति छ। मेरो त छ त पनि छैन पैसा, भन्न त भनिहालेँ।
ल माथि बस्ने सबैलाई ढोक दिया के लाउने होइन
उता भाइ हो,
ल
खोजी खोजी ढोक्दिनँ आज यो ढोकको चाहिँ किम्मत।
गरेपछि त सिकिहाल्यो नि।
बाजालाई लगेर
पछि टिका पछि लगाउँ लाग्यो, टिका पछि लगाउँ ल, पहिला टिका लाऊँ पहिला।
यो एउटा उसले त दिनले त
के अरे पहेँलो
ठिक छ, जस्तो लाग्यो हुन्छ, जस्तो लाग्यो हुन्छ।
त्यसरी हो र अनुशासन त्यो के भन्छ नि साइडमा सोध्ने अनि खुट्टामा ढोग्नलाई खुट्टामा यस्तो हो नि त। हामी त ठुलो सानोको परेको छ, हामीले त
त्यो घरलाई भाउजू दुईवटा उयो टिकाले समात्नुहोस् है, दुईवटा दुनामा लौनु।
ए केटा, ए केटो, ल यो बाजालाई दियो त फुलटिका, बाजालाई
ए झरौँ न, ओ माथिबाट झर है,
बाजालाई दियो त, बाजालाई के बाजालाई फुलटिका चढाइ कि
यिनीहरू त कोतर्दैनन् क्या हो भुइँ।
मैले कर्णले होला नि अहिले कोतार्ने।
मैले त पुरै ला हो लास्टमा
घर छैन, घर जस्तै त। ल ल ल ल ल ल ल ल
मैले गरेर नभन्नु, टिका लगाएपछि गर्ने हो, पोर्लोक गरेर हेर्नुहुन्छ। ए हो त्यो त भयो कि, म त मतिर फर्केर किन गरेन यसले भन्नु हो।
गर्दैन पुष्पाको ऊ भयो के अन्त पुष्पा ऊ भएपछि बुढालाई त खास त्यस्तो नहुनु पऱ्यो, हुनु पऱ्यो के गर्नु कि आमा बाउ छोरालाई हुनु पऱ्यो, छोरालाई त के हुनु पऱ्यो,
आ हो आ
नगरेर उता हुन्छ होइन, खर्च नगरेर
त्यो उतातिरबाट त्यो टिका ल्याऊ धेरै जाऊ। हुन त यहाँ रहेछ र पर्दैन पर्दैन पर्दैन।
दाइलाई छोड्नु पर्छ
जाने
होइन कि दाइलाई छोडेर अझ पाएको
बाबु र म मात्रै आएको। सासु भइसक्यो ढोग्ने आइस नि। ल नि भाग्यमानी भए, फलोस् फुलोस् पुत्र त एकादशी एकदमै फलोस्।
हामी मरेर गएपछि पनि त हाम्रो पुर्खा को को छ भनेर हेर्छन् नि।
ध्वजा भे यो रातो अहिले भित्र छ, आउँछ आउँछ अहिले अहिले कति धेरै आउँछ।
ध्वजा छ भित्र ध्वजा आउँछ क्या।
त्यो गरेर बाबु अलिकति अलिकति ध्वजा ल्याऊ त।
बाजे दुई तिनवटा ध्वजा, दुईटा ध्वजा दिनु मेरो। पख अहिले आउँछ भित्र जति छ।
यति त धेरै नल्याइछ, यसो 10-12 ल्याइदियो बाबु ध्वजा। यो दाँत सिको होइन र, दाँत हो नि सिको यो। दाँत तपाईँ कसरी हो?
नमस्ते। न ल
एउटा इन्डियन दबाई पाउँछ कि, इन्डियन एउटा मलम पाउँछ कि, त्यो म नाम दिन्न तिमीलाई। यहाँ तान्तिर त्यो पाउनु थियो त्यो मलम सुनौलीतिर जानुपर्छ कि त्यो।
यिनीहरूले कतिखेर झर्ने छन् यिनीहरू टिका लाउन,
त्यो ठिक
यिनीहरू कतिखेर झर्छन् टिका लाउन। दुईजना छ आस,
यिनीहरू ढोग्नुपर्छ भनेर नचरेको।
त्यही यिनीहरू यहाँ दुईजना छन्, कतिखेर झर्दो रहेछन्। मैले भिडियो नखिची कहाँ छोड्छु र यिनीहरू कहाँ मैले
त्यो के अरे अबिरको टिका, चोखो टिका ध्वजा र टिका ल्याउनु
कसले गर्दो रहेछन्। यो हेर्ने हो आज, आज हेर्ने हो आज।
भुइँ पुरिँदैन कि अब
अँ
ल्याउ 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 ल्याउ।
ल हुन्छ के ल ल घोप्टी पनि पट्टी भाग्यमान भयो, भाग्यमान त्यसै पनि छौ, अझै पनि भाग्यमानी भयो अरे, जति पनि भाग्यमान त छौ, अझै पनि भाग्यमानी। उसले हो टिका
टिका भन्यो सानो उसमा लिएर आउनु, मैले ठुलो टपरीमा लिएर आउनु।
हो यो ओरेन्ज कलरको लगाउनु न भाइ। थोरै थोरै पानी, थोरै पानी छैन, थोरै पानी माग न।
हो, कमसेकम शिर त नुङ्रा हो। नमस्ते गरे पनि
नुङ्ना पढेका त
अब भोलि ठुला भएका त ननुग्रे पनि भयो।
यति मात्रै छ अरे, यति मात्रै छ अरे।
के
टिका
भित्र सबै लिएर आएको यो टिका
सरङ ए सरङ
अलिक फोको गरेको कि यिनीहरू
अझै बनाऊ, अझै भन।
त्यो चोखो टिका अलिक धेरै उ गर है, चोखो टिका बनाऊ है त, अबिरको टिका धेरै बनाऊ
यहाँ छ त लैजानु न।
टिका बनाउनु भन्नुभयो
ल भयो के, भुइँ पुर्न पर्दैन,
ओहो यता छुटो नि, ओहो
भुइँ पुर्न पर्दैन के, किन भुइँ पुर्नु पर्यो?
उहाँलाई धानले त जल्दी
यो चामललाई के अरे खै यहाँको यो
यो के बोरा ल्याएको रे खास यो?
भयो भयो त्यस्तो त हुन्न एउटा
ए हो र, हुन्न ल डालोमा लिएर आउनु त्यसो भए, त्यहाँ डालो बोकेर आउँदा क्या।
डालोमा लैजाउँला।
त्यहाँ मुड पनि त हाल्नु पऱ्यो नि।
म डन रहेछु भन्नु क्या। अब डन रहेछु
तिमी देख्दा तरुनी मात्रै हो कि उमेर त बडो त।
एउटा बोरी उ गर्नुपर्छ है क्या, छैन यो तल्लो बोरी। यहाँ उ गर्नु पऱ्यो नि त, यहाँ त टाउको हाल्नुपर्छ डालोमा त। एउटा बोरी के ल्याउ त
ल ल ल ल छोड्नु त, साइड गर्नु त। हो उता हो हो यस्तो हो नि।
एउटामा अट्छ, चारवटा आउँछ।
भित्र राख।
भित्र अझै बनाउनु भन्ने कि यिनीहरूले के
अबिरको टिका गर है, अलिक बनाऊ है, अबिरको टिका बनाऊ है बाबु, भित्र फुलको
ए मलाई सटाउने ढाड दुखो भनेर।
सबै
अङ्कल ल
भाग्यमा ल छोरा, एउटा छोराको ढोक पाइयो। यता
के भन्नुपर्छ कुन अङ्कल?
अङ्कलै हो जेठा हो। ल भाग्यमान हुनु, लाउरे हुनु, राम्रो दुरे ल्याउनु, सुखी राख्नु हुनु।
ओ अङ्कल
ए यता यता
नमस्ते सबैलाई त आन्टी।
भ्याइयो म भएँ अब।
तपाईँको पालो।
टिका ल, टिकाको
ल कान्छा
हुन्छ लगाइदियो।
फुल खोइ त कान्छा,
मैले दिन्छु नि फुल, मैले दिन्छु नि फुल त जति पनि दिन्छु नि मैले।
हल्ला मिल्दैन। खोइ कान्छा कता काकी? ल म ढोक्न मिल्दैन कान्छा,
काकीलाई होइन छोरा।
म धेरै ढोक्न मिल्दैन। ल ल आज पहिलो बाटोमा भेटेको नगरौँ ल, आज पूजाको दिन चाहिँ गर्नुपर्छ। ल है
राम्रो मैले लाउनु पर्ने थियो, म त मेरै
कान्छा यता हात दिनु त, यता भिडियोमा आउने कि ल काकी नमस्ते, भाउजू नमस्ते, भाउजू नमस्ते, भाउजूलाई नमस्ते।
के मानि भयो? म त उता खिच्नु भएको मलाई ढोकिदिनु न।
तिमीलाई त अब तिमी त साली हौ, पछि भाउजू बन्न पाएर पो र। ल
ढोक्दैन ल, छोरी पाए है। छोरी पाए, नमस्ते।
भाउजू नमस्ते, भाउजू नमस्ते। तिमीले त मलाई ढोकिदियो, ढोक्दैन नि त। हो ल नमस्ते नमस्ते नमस्ते। ल भाउजू नमस्ते।
पैसा दिए पार नि त।
ल बाबुले त ला है, बाजे ढोक्देऊ। ल सबैलाई ढोक्देऊ, यहाँ देखे जतिखेर ढोक्देऊ कि सबैलाई। दाइलाई हो, उता भएको बाजेहरूलाई
ल
चिन्नुहुन्छ न पुत्र, मेरो छोरा हो त्यो।
थाहा छ कि चिनेको छु त मैले त।
ल मेलो कहाँ पुथी अरे, भेटियो नै। नमस्ते
मलाई आशिष दे.
गरेँ होइन भाउजू मैले। ल भेट्यो, यिनले गरेँ। ल भाउजू नमस्ते, तपाईँलाई गरेँ। भाउजू नमस्ते। यता यता त हात देखाएर ल काकी हात दिनु।
किमानी है छोरी
ल भाउजू नमस्ते। अरूले नगरे नि कर्नेल त गर्दो रहेछ त। ल भाग्य जबरजस्ती आफै भिडियो खिच्न मान, अब यो कुकुर गर्दैन नि आफैले, अब भिडियो खिच्न मान। हो त आउन त, हो त गर नि त, हेर्दैछ हो त गर नि त, अब फेरि गर नि त, अब
त्यस्तो त हुन्न भयो।
भिडियो खिच्न अब गर्दैन नि त जानेर।
ढोक्दैन यहाँ उताबाट हात दिनु।
म त के भन्छ
भिडियो बनाउनु होला र के भन्छ, भिडियो बनाउनु होला भने दसैँमा पैसा दिँदा गएर के ढोकिदिने?
ए केटा यहाँ ढोकिदिने नि बाजेलाई,
यसको कुखुरा कोही गरे
त्यहाँ बाबालाई ढोकिदेऊ।
कुखुराको पिर परे
ल भाग्यमानी भएपछि पर्दैन। यहाँ खोइ त बाबालाई ढोकिदेऊ, सबैलाई आन्टीहरूलाई ढोकिदेऊ, ठुलो मम्मीहरूलाई।
गरेको भन न।
ल भाग्यमानी चिरञ्जीवी हुनु। ल ए ल ल भाग्यमानी भयो। ल ल टिको टालो गरेर सकिसकेको छ। अब यो मेडो बाँड्न लाग्यो है त हामीले। ल ए मूल घर आऊ भाउजू। ल मूल घर गयो। ल खाँडको मेडो पनि बाँडेर सकिसकेको छ। अब कुलको मेडो बाँड्नुपर्छ है त।
ऊ होइन पहिला त नरिवल होइन कुखुराको पहिला
ए ए के पहिला मेडा पछि बल्ल नरिवल हुन्छ कि कहाँ कसले भनेको के अरे मेडा बल्ल आउँछ नरिवल आउँछ।
यिनीहरूलाई सोधेको हो के, सोधेको सोधेको
पहिला मेडा पक्र के अरे नरिवल आउँछ त्यहाँबाट बल्ल मेडा
है, हो नजानेर सोधेको है कान्छा।
ल
ल आयो आयो, ल मेडो आयो। मेडो आइसकेपछि बल्ल नऱ्यो होला। भक्कल आउनु, भक्कल कुलको भक्कल आउनु त, कुलको भक्कल
ल
ए अझै एउटा आयो
यता माथितिर
भ्याइयो अब।
ल अब ट्याक्क ट्याक्क ल्याउ बाबु है, त्यहाँ ठ्याक्क ठ्याक्क राख त्यहाँ भुइँमा।
त्यहाँ बाजे।
कसको भन्छ टिका
यो दुइटा कसको?
ल लास्टमा दिएको आउनु न सबै।
कुलको सबसे पछि दिए कसको त्यो अगाडि आउँछ।
रोको रोको रोको, आनन्दले लिएर भाइ, आनन्दले।
फेरि पालो गरेर है, पालो गरेर
कसको त?
ल
अगाडि आउनु न, हेरेर अगाडि आउनु।
हो भाउजू ल ल ल ल ल पक्र त।
फुल बाबा
लिएर आऊ, लिएर आऊ, लिएर आऊ।
हाम्रो यो
मूल घरको लास्टमा आउँछ, मूल घरको चाहिँ नि लास्टमा आउँछ, पहिला दिएको।
यो
यता हो, यता
एक झोप्पा कसको?
ल ल तिन है, तिन
ए बाबा पुजारीले हाम्रो भने।
पुजेरी गइसक्यो, तिमीहरूको त होइन पुजेरी हो।
पुजेरीले नै हाम्रो भनिदिइसक्यो।
ल अघि छरिएर बस्नु भएको थियो। अब यो कुखुरा लिने बेला चाहिँ मेडो लिने बेला सबै यसरी चाहिँ आउनुभयो।
डालोमा त्यो खै त्यो उयो डालो ल्याउनु त्यता
डालो दुईटा उस गर्नु अङ्कल।
भित्र छ, भित्र लङ्गुट पनि छ चारवटा हो त्यो दाइको।
यो सँगै भइसक्यो यो।
तेल। ल अघि आगो हाल्थ्यो भनेको है, यहाँ चढाइदिने के
यो दुईटा कसको?
त्यहाँ बोलेपछि कुलको नाममा बोले के किन त्यहाँ किन है आफ्नो आफ्नो
यो कसको? दुई।
कुखुरा चिन है, कुखुरा चिन।
हो यो हाम्रो होला, हो त हाम्रो यो ल आयो हो, आयो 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 हाम्रो आयो।
ल आयो आयो
हामीले त ठुलो ठुलो खोज्दैन क्या, यो यसबाट थाहा हुन्छ कि।
भूतले
ल कुखुरा पाइयो है त। यो कुखुरा लिने पनि लगभग लगभग सकिसकेको छ। अब यहाँबाट सर्लक्क लाएर हामी मूल घरमा जान्छौँ। अनि त्यहाँ मूल घरमा गइसकेपछि ट्याक्क चाहिँ मुख जुठो हाल्नुपर्छ, खाना पाकिरहेको हुन्छ, त्यहाँ खान्छौँ। अनि त्यसपछि आफ्नो घर जानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ दिउँसोको 2 भइसकेको रहेछ है। कुखुरा आफ्नो ल्याइयो। अब भित्रबाट चाहिँ मुड आउँदैछ है त। मुड भनेको टाउको। अब यो काटिसकेपछि हामीले चाहिँ देउतालाई चढाएको भएर टाउकोलाई मुड भन्ने चलन छ। अब यो मुडलाई लगेर माथि लगेर बनाएर पकाएर अझै खानुपर्छ है, खाने चलन छ हाम्रो। ल यी मुड लिएर आइदिइसक्यो पुजारीहरूले। अब
बाजाको पछि पछि यो मुड, बाजाको पछि पछि यो मुड लिएर हिँड त। ल
ल बलियो मान्छे आयो त।
बाबु तैँले बोरा बोक त।
ल अब हाम्रो पूजाआजा सम्पन्न भइसकेको छ, हाम्रो काम सकियो। अब हामी चाहिँ यो अगाडि बाजा अनि त्यसपछि मुड, यसरी चाहिँ अब हामी चाहिँ अब मूल घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। खाँडको मन्दिर र कुलको थानमा धुपधार गर्छन् अनि हतियारहरू चाहिँ धोइ पखाली गरेर उनीहरूले चाहिँ पछि आउँछन्। अब हामी चाहिँ यसरी पूजा सम्पन्न गरेर जानुपर्छ है त। ल अब हामी ट्याक्क चाहिँ पूजा सम्पन्न गरेर मूल घरतिर प्रस्थान गरियो है त। ल
बाबुले यसो भेडा गर है त।
ल
ल ल ल अब चाहिँ
आइयो हेत्तेरिकालाई ल।
ल हामी पूजा सम्पन्न गरेर अब मूल घरतिर निक्लेको है। यस्तो ढोक दिनै बिर्सेछ यार, मन्दिर ढोक दिनै बिर्सेछ यार।
उताको मूल गेट के?
के उहाँ माथि
ल यहाँ यो अघि नै मैले जे भनेको थिएँ ध्वजाको मूल गेटमा गजुरमा चाहिँ नि यसो ध्वजा बाल्नु
बुझेर हेर, बुझ्यौ? हो।
चिरञ्जीवी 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 मन्ने आँटेको पुस अझै ठुलो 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 नेता बनुन्।
कुल देवताले चाहिँ हामी सबैको रक्षा गरून्, कल्याण गरून्।
ल अब यसो गर, तिम्रो गर के अरे भाँडाकुँडा सबै चटलक्क निकाल, सामान सामान सबै निकाल।
ट्याक्क लाएर अब यो चाहिँ हाम्रो चाहिँ पूजा गर्ने कार्य सम्पन्न भइसकेको छ। सबै अरू सबै गइसक्नु भएको छ, हामी लास्टमा छौँ।
अब मलाई चाहिँ एउटा टपरीमा
अब हामी चाहिँ मूल घरमा जान्छौँ। मूल घरमा गएपछि त्यहाँ खाना पाकिरहेको छ, खानासाना खान्छौँ अनि मुड पकाउँछौँ।
तिमीहरूले त्यो के अरे त्यो उ के अरे ऊ हरिद्वार चाहिँ नि तिमीहरूले कोरे त्यहाँ राखेको सबै लिएर आएको है।
मुड भनेको टाउको, अनि मुड पकाएर खाएर पनि सबै चाहिँ अब हिसाब किताब गरेर सबै गरेर घरतिर जानुपर्ने हुन्छ है त। ल अगाडि हेर्दै जानु होला।
कुलको खाँडको तिम्रो हरिद्वार क्या तिम्रो लिएर पुरा चाहिँ यहाँ अब आगो मार्ने सबै कुरो चाहिँ ट्याक्क तिम्रो हात खुट्टा आगो मार्ने च्याट्ट पारेर त्यहाँबाट तिम्रो चाहिँ नि आनन्दले चाहिँ गरेर आओ छिटो गरेर। यहाँ
ढोकामा चाहिँ कुकुर पस्ला नि फेरि, त्यो
कुकुर पस्न भएन, कुकुर नपस्ने तरिकाले ढोका ठ्याक्क बन्द गर्ने है। राम्रोसित गर,
हतियारले हात काट्ला, राम्रोसँग त्यो ख्याल गरेर गरौँ।
त्यो भाँडा कोडा चाहिँ उ गर है राम्रोसित। हेर बाबु, ल हामी गयौँ अब।
सबै आइसक्नु भएको छ। अब यहाँ चाहिँ खानपिन गर्नुपर्ने छ। हल्का यता हुनुहुन्छ। ल के हो, आउने बित्तिकै मान्छेहरूले यता
तिमीलाई टपर त त्यस्तै हो।
त्यस्तै हो बाबु।
एउटा के खाप्नुलाई
यता चाहिँ आउने बित्तिकै कोपले हतामी देखा नै। ल ए कुच्ची होला क्या, कसले अगाडि राख्नु। ल आउने बित्तिकै भात चाहिँ क्वापा कप भइरहेको देखिन्छ हुन्छ। कान्छी ल कपा कप भइरहेको है खाना चाहिँ यहाँ। ए हुँदैछ।
हाम्रो अन्टी खोइ
यता छन्।
मूल घरको
ल त साथीहरू, टक्क लाएर हामीले चाहिँ पूजाआजा सकाएर माथि आएर खानपिन पनि सकेर अहिले यहाँ चाहिँ हामी हिसाब किताब गर्दैछौँ है। ए कान्छाबार, बुढा कान्छाबार, हाम्रो रेशमी परिवारभित्रको सबैभन्दा बुढा कान्छाबार, दुईवटा कान्छाबार यता बस्नुभएको।
15,000,
यता कान्छाबारले हिसाब गरिदिनुहुन्छ, यता दाइले चाहिँ क्यालकुलेसन हान्दैछन्।
5,000, 5,000,
मैले चाहिँ क्यास काउन्टिङ गरिरहेको छु है त।
1000,
ल यतै बाजा बजाउन आएको देख्न सक्नुहुन्छ, बाजा बब्बाल बजाउनु भयो है। ल अब टक्क लगाएर अब मुड पाक्दैछ, उता बन्दैछ, भेडाहरू बन्दैछ होइन, टाउकोहरू बन्दैछ, पाक्दैछ।
1500, 500।
उता सबैले आफ्नो काम गर्नुभएको। अब हामीले चाहिँ यहाँ हिसाब किताब गरेर छौँ है त। ल
35,000।
है, अरू हेरे, अरू को आउनु बाँकी छ?
होइन सुन है, यो आम्दानी भेटीबाट 300, सावा चाहिँ उठेन, अनि ब्याज 34,650 उठ्यो होइन, अनि सहयोग भनेर 35,720 रुपियाँ उठ्यो।
भयो छैन रहेछ,
टोटल 70,670 आम्दानी के।
अहिले हुन्छ त्यहाँ।
अब त्यही उठाएको त्यो 35,720 भयो कि। अब खर्च हल्ला गरे के,
मासुको टुक्रा छ कति? ए बाल्दै मासुको टुक्रा छ हेर त।
हल्लाले चाहिँ अलि सुन्ने नै के
किन बोल्यो नगराउने एकछिन, त्यो मासु नगर त एकछिन,
हल्ला नगराउनु एकछिन।
दिने काम चाहिँ दिने, तर धेरै थोरै दिने,
अब भेडाको चाहिँ 20,000 खर्च आयो,
रुक रुक एकछिन मासु नल्याऊ काके, एकछिन मासु नल्याऊ,
आज 2000
बाजामा 700, मूलघर खर्च 400, 4,300 गरेर टोटल 70,000 खर्च।
फेरि आउँदाखेरि 2000 दिने। हजुर
अब जम्मा हामीसँग बच्यो 12,000।
ब्यालेन्स
त्यो 12,000 चाहिँ अहिले लगानी गरिएन। किन गरिएन भन्दाखेरि अब त्यहाँ बाँकी छ काम, त्यो बाँकी कामलाई अब तुरुन्तै त्यहाँ चाहिँ गर्नु पर्यो। त्यही भएर त्यो 12,000 चाहिँ गरिएन।
मासु नखाऊ न, दाईको मुख रसाउला कि बिचरा यार।
अब जो त्यहीले अब कति आउँछ उधारो सुधारो लिएर त्यहाँ चाहिँ गर्ने, अर्को फेर मिलाउने। अब अहिले पुरानो उधारो सुधारोलाई चाहिँ कटाएर गरेर चाहिँ यो बच्यो।
12,000 बच्यो।
अब पुरानो
पुरा तिरेर
एउटा सोध्न मिल्छ, जस्तो यो सहयोग स्वरूप जस्तो हामी पैसा कन्ट्रिब्युट गरिरहेको छौँ नि, के सबै दाजुभाइहरूले दिनु भएको छ?
चाहिँ मतलब मिल्यो।
अँ सबैले।
होइन, मतलब यहाँकोहरूले तपाईँले त आफ्नो मेहनत गर्नुभएको छ, त्यो त
बाहिरकोले मेहनत गरिन्छ।
तिमीलाई रक्सी पायौ।
कन्ट्रिब्युट त्यो भयो, मतलब बाहिरबाट आउनेले सबैले दिनुभएको छ कि नै भन्ने कुरो ए भयो।
थोरै धेरै सबैको छ,
त्यसो के अरे
त्यो छ।
धेरै थोरै छ।
त्योभन्दा नि बरु हामीले चाहिँ खर्च यदि हाम्रो बढी हुन्छ भने बरु तोकेर यति यति उठाऊ भनेर उठाउन पनि त्यो किसिमको व्यवस्था भयो भने अलिक सहज हुन्छ कि।
यसो भयो, यसो हो के अब यो बनाउँदा खर्च भनौँ न, यो बाटो अब मन्दिर त्यहाँ होइन यिनी बनाउँदा के गरियो भन्दा सबैसित चाहिँ यति चाहिँ उठाऊँ भनेर तोकेर उठाऊँ भन्ने कुरा गरिएको थियो मिटिङमा। अब तोकेर उठाउने भन्दाखेरि अब कसैको चाहिँ नसक्ने पनि होला नि, कोहीले सक्ने होला नि होइन। त्यसो भएर चाहिँ यथाशक्ति सहयोग स्वरूप चाहिँ गर्ने, खर्च यति आयो, अब तपाईँहरूको के विचार छ गर्ने। अब हामीले यहाँकाले पनि झारा टेन्ट सबै चाहिँ गरिन्छ, गरेकै भयो। अब अरू बाहिरकाले के कति सहयोग गर्ने, अब आफ्नो इच्छाले चाहिँ गर्ने भनेर चाहिँ कुरो राख्ने भन्ने कुरा गरियो। त्यही अनुसारको पैसा आइरहेछ भनौँ न।
अनि झारा गरेकोले पनि देखन्
अहिलेसम्म कहिले 15,000, कहिले 20,000, कहिले 10,000, कहिले चाहिँ 1,000, कहिले 1,500, यही हिसाबले चाहिँ यहाँ आइरहेछ कि। अब आएछ, अब
त्यो आउने क्रम चाहिँ निरन्तर आइरहोस् भन्ने।
आइरहेछ। यो बनेर भ्याइएपछि त्यसपछि टोटल चाहिँ कसको कति आयो ढुङ्गामा लेखाउने हो कि अब चाहिँ अर्को धातुमै
नि हो।
अर्कोमा
लेखाउने होइन, त्यो फेरि खर्च त्यही अनुसारको पर्छ।
एउटा कुरा के गर्नु, जस्तै कतिपयले सक्नु होला त्यो आफ्नो ठाउँमा छ, नसक्नेहरूले श्रम जुन के अरे सहयोग गर्नु भएको छ नि, उहाँहरूको पनि नाम चाहिँ आउनु पर्यो, त्यो हुनु
त्यो पनि हुने हो, त्यो पनि रहन्छ।
त्यो पनि यहाँको चाहिँ चलन अनुसारको हिसाब राख्ने र यति बराबर खर्च भनेर लेखिन्छ क्या त्यहाँ।
दिनगन्ती चेला तोक्ने, अनि त्यसपछि 10 दिन गरेछ भने 800को दरले 10 8 हजार हामीले दिएको हुने भयो। तर त्यो यता श्रमको कोलम हुन्छ, यता नगदको कोलम हुन्छ क्या, त्यसरी चाहिँ रेकर्ड राख्छन्।
हो, नाम चाहिँ सबैको आउनु पर्यो।
सबैको आउँछ। त्यही हो। ल अरू केही गुनासो छन्?
अरू
ल
ल ल्याउँदै
ल
गिलेनमा सेतो गिलेनमा भाइ लिएर आउने
भ्याइयो दाइ, ल ल्याउ यहाँ राख। ल अब हाम्रो हिसाब किताबहरू सबै चाहिँ फाइनल भइसक्यो। अब टक्क लगाएर यो खातापाता स्याहार्नुपर्छ।
पैसा 12,000 बच्यो।
होइन, त्यो सामान
ए हाम्रो चाहिँ यो चाहिँ बक्सा है, यो मेरो जिम्मा हो, लेखा पढी यताउति। अब मैले यसलाई थन्काउँछु, त्यसपछि बाहिर मुड खान पर्छ।
ल है त ट्याक्क लाएर अब हिसाब सिताब भ्याएर सबै सकियो। अब मैले यहाँ अब खाना खान लागेँ है त, मासु मुड खान लाग्यो, मुड खाँदैछौँ। यो मुड भनेको कुखुराको टाउको, यो हाम्रो प्रसाद हो, देउताको प्रसाद, कुल देउताको प्रसाद। त्यही भएर मैले यसलाई चाहिँ ग्रहण गर्दैछु है त।
यो जेठाजुको
यता खान खाऊँ, तपाईँ सरको हेर्नु है न।
हामीहरू भुटुवा खाने क्रममा स्वादिष्ट भुटुवा यो हबिबी।
ल दाइ
यता उसले खानुहुन्न।
हो
ओ बा, त्यो जान नखाऊ।
है।